बल नदिएको, बल नपुर्याएको होइन, त्यो वातावरण छ। तर त्यो भन्दै गर्दा तपाईँ आजको दिनको जुन माहौल छ र मानिसहरूले जसरी त्यसलाई रियाक्ट गरिरहेका छन् र त्यो रियाक्सन पार्टीको आन्तरिक जीवनमा पनि छ। त्यो आन्तरिक जीवनमा देखिरहेको त्यो जुन क्रिया प्रतिक्रियाहरू छ त्यसलाई पार्टी नेतृत्वले अथवा पार्टी नेतृत्वमा युवा त्यो तहमा पटक पटक रहेर नेतृत्व गरिसक्नुभएका व्यक्तित्वहरूले त्यसलाई त्यो ढङ्गले बुझ्नु भएन भने त्यसले एउटा अप्ठ्यारो अवस्था सिर्जना गर्न सक्छ, जुन हामीले पार्टी जीवनमा पटक पटक भोगेका छौँ र यो पटक पनि त्यो वेदनाबाट हामी जानुपर्ने हुनसक्छ। तर हामीलाई फेरि पनि के विश्वास छ भने अहिले जुन स्पिरिट साथीहरूले लिएर आउनुभएको छ, जुन स्पिरिटमा साथीहरू लागिरहनु भएको छ, त्यस कुरालाई नजरअन्दाज गरिने छैन। त्यो स्पिरिट अनुसार उहाँहरू पनि एउटा निर्णय गर्ने तहमा पुर्याउनु हुनेछ र त्यसलाई युवा त्यो गरेर गोलमटोल पारेर फेरि झुक्क्याउने अनि त्यसपछि त्यसै गरी लिएर जाने प्रयास उहाँहरूले गर्नुहुने छैन। खास गरी महाधिवेशन, विशेष महाधिवेशन भनेर साथीहरूले देशभरिबाट हस्ताक्षर सङ्कलन गर्नुभएको छ। त्यो हस्ताक्षर सङ्कलन गरेको कुरालाई नजरअन्दाज गर्ने, त्यसलाई अपमान गर्ने र त्यसलाई निस्तेज बनाउने बाटोतर्फ उहाँहरू लाग्नुहुने छैन। उहाँहरूले भनेअनुसार पार्टीको केन्द्रीय कार्यालयले निर्णय गरेर, केन्द्रीय समितिले निर्णय गरिदिएर विशेष महाधिवेशन ठाउँमा नियमित महाधिवेशन गर्ने भनेर निर्णय गर्यो भने त्यसमा पनि मान्न साथीहरू राजी हुनुहुन्छ। तर त्यसमा तयार हुनु भएन भने जुन दर्ता गर्न खोजिएको डकुमेन्ट छ त्यो डकुमेन्टका आधारमा विशेष महाधिवेशन मङ्सिरमा शान्तभित्र गर्नुपर्छ भन्ने जोरदार माग छ। त्यो भएन भने त्यही विशेष महाधिवेशनलाई माग गरेर दर्ता भएको त्यही डकुमेन्टको आधारमा केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन मङ्सिरभित्र गर्ने गरी देशभरिबाट साथीहरू जम्मा हुनुभयो। किनभने 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले सिग्नेचर गरेर बुझाए हुन लागेको डकुमेन्ट छ। त्यो डकुमेन्टको मतलब नगर्ने हो भने त साथीहरू जम्मा हुनुहुन्छ, त्यहीँ आफ्नो अधिवेशन गर्नुहुन्छ, अधिवेशनले त्यहीँ नेतृत्व छान्ला, उनीहरूले नै त्यसपछि पार्टी कार्यालय चलाउला। यो अवस्था बन्ने अवस्थाबाट यो पटक नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक वास्तवमा एउटा अप्ठ्यारो परिस्थितिमा बसेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिमाथि भएको साङ्घातिक आक्रमण, उहाँको परिवार, पार्टी कार्यालय, पार्टीका कैयन नेताहरू र देशकै विभिन्न चाहिँ केन्द्रीय प्रशासकीय निकायदेखि राष्ट्रपति कार्यालय, प्रधान न्यायाधीशको कार्यालय, मतलब सर्वोच्च अदालत लगायत देशका कैयन यस्ता संरचनाहरूमाथि आक्रमण, आगजनी र यस बीचमा त्यो हुनुको पछाडि अर्को चाहिँ कैयन युवा साथीहरूको शहादतको यो परिस्थितिमा सबै राजनीतिक दलहरू एक किसिमले रक्षात्मक बनिरहेको यो अवस्थामा फेरि यो केन्द्रीय समितिको हाम्रो बैठक पनि बसिरहेको छ। र यो केन्द्रीय समितिको बैठक अलि अगाडिदेखि नै माग भइआएको थियो, तर पनि पार्टी सभापतिकै स्वास्थ्यका कारणले उहाँले पनि यसमा सहभागी हुने र सायद आफ्नो केही कुरा राख्न खोज्नु भएको थियो, जुन कुरा आज सभापतिले आफ्नो सम्बोधनमा पनि राख्नु भएको छ। त्यसैले यो बिचमा हामी सरकार परिवर्तन भएको छ, सरकार सँगसँगै यो संसद विघटन भएको छ, नयाँ सरकार आएको छ, संविधानका केही संविधानमा यसमा मिचिएको कुरा पनि छ, संविधान सम्मत ढङ्गले चाहिँ सरकार नबनेको कुराहरू छ, संविधान सम्मत ढङ्गले यो संसद विघटन नभएको कुरा, यो कैयन विषयहरू यो बिचमा छ। यी सबै विषयहरूमा पनि पार्टीको केन्द्रीय समितिमा छलफल हुने नै छ। र त्योभन्दा अहिले सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो यो पार्टीको जीवनमा पनि यसले पारेको प्रभावहरू छ। यो जेनजी मुभमेन्टसँग जोडिएर त्यसले दिएको सन्देशहरू कति राजनीतिक दलको रूपमा नेपाली काङ्ग्रेसले कति त्यसलाई ग्रहण गर्ने र त्यसको आधारमा कसरी पार्टी अगाडि बढ्ने र पार्टीमा लामो समयदेखि बारिएर बसेको यो नेतृत्वको यो सन्दर्भमा पनि पार्टीको तर्फबाट निर्णय गर्नुपर्नेछ। यही बिचमा नेपाली काङ्ग्रेसको बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गर्नुभएको छ। केन्द्रीय समितिको आजको बैठकपछि हस्ताक्षरकर्ताहरूले त्यो हस्ताक्षर बुझाउनु पनि आउनुभएको छ। यद्यपि आजको बैठकबाट सभापतिले आफ्नो कुरा राखेको दिन सम्भवतः यो उहाँको अन्तिम सम्बोधन पनि हुनसक्छ एज अ केन्द्रीय सभापतिको हैसियतमा भनेर आजको अरू केही गतिविधिहरू नगर्ने भन्ने कुरा पार्टीको कार्यवाहक सभापतिले भन्नुभयो। त्यस कारणले आजको यो कामलाई भोलि 3 बजेलाई सारिएको छ। भनेको मतलब यो बिचमा हामीले अब पार्टीको तर्फबाट गर्नुपर्ने कुराका सन्दर्भमा बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले माग गरिआएको विशेष महाधिवेशनको विषय छ र यो नेतृत्व, नयाँ नेतृत्वको कुरा चाहिँ विशेष महाधिवेशनबाट आउने नै छ र त्यो सँगसँगै पार्टीको पुनर्संरचना र रूपान्तरणको कुरालाई पनि यो केन्द्रीय समितिको बैठकले टुङ्गो लाउनु पर्नेछ। यो केन्द्रीय समितिको बैठकले युवा त्यो बहानामा महाधिवेशन प्रतिनिधिहरूको भावनालाई सम्बोधन गर्नुपर्नेछ र महाधिवेशन प्रतिनिधि त पार्टीभित्रका कार्यकर्ताहरू भए, पार्टी बाहिरका जसले नेपाली काङ्ग्रेसलाई मत दिइरहेका छन् र संसदमा अथवा विभिन्न निकायमा पुर्याइरहेका छन् उनीहरूको कुरा र सँगसँगै आम नागरिकको कुरा, देशभित्रका आम नागरिकको कुरा र उनीहरूको कुरालाई पनि कसरी नेपाली काङ्ग्रेसले रिसिभ गरिरहेको छ र त्यसलाई कसरी सम्बोधन गरिरहेको छ भन्ने कुरा पनि यो केन्द्रीय कमिटीबाट प्रष्टसँग भन्न सक्नुपर्छ। आज पार्टी सभापतिको वक्तव्यमा केही सन्देशहरू सकारात्मक रूपमै आएका पनि छन्। त्यस हिसाबले नेपाली काङ्ग्रेस यो बैठक एकताबद्धका भएर त्यही ढङ्गले सम्बोधन गर्छ र आम कार्यकर्ताहरू खास गरी पार्टीको रूपान्तरण र पुनर्संरचनाको पक्षमा उभिएका छन् उनीहरूको भावनाहरूलाई पनि यसले सम्बोधन गर्नुपर्छ। र खास गरी सरकारले घोषणा गरेको जुन निर्वाचन छ, यो निर्वाचन घोषणा गरेपछि राजनीतिक दलहरूको सहभागिता बिना यो निर्वाचन सम्भव छैन। तर अहिले यो निर्वाचनका सन्दर्भमा पार्टी त्यो निर्वाचनतर्फ जाने कुरा गर्ने कि पार्टी यो संसद पुनर्स्थापनाको विषय लिएर जाने भन्ने विषय पनि पार्टीमा फरक फरक दृष्टिकोणहरू छन्, यसलाई लिएर यसमा हेर्ने दृष्टिकोणहरू फरक छ। त्यसकारण यो केन्द्रीय कमिटीको बैठकले पनि त्यस विषयमा पनि एउटा टुङ्गोमा पुग्नुपर्नेछ। त्यसकारण हामी के भनिरहेका छौँ भने अहिले पहिलो कुरा पब्लिकमा जानु अगाडि पार्टीको मतलब मेसिन ठिक हुनु पर्यो। त्यो मेसिन भनेको पार्टी र त्यो पार्टी ठिक बनाएर बल्ल प्रतिस्पर्धात्मक राजनीति पहिला आफ्नो घर ठिक गरेर मात्रै बाहिर अन्त त्यो घरभित्रको त्यो स्ट्रेन्थका साथ बाहिर जानुपर्छ भनेर अहिले हामीहरू पहिला पार्टीभित्रको आफ्नो संरचना तयार गर्ने, ठिक गर्ने, त्यसपछि प्रतिस्पर्धात्मक राजनीतिमा बाहिर जाने, त्यो चुनावको वातावरण त्यसपछि जाने भन्नेमा अहिले पुरै ध्यान हाम्रो त्यसतर्फ केन्द्रित भएको छ र यो केन्द्रीय कमिटीको बैठकले त्यसलाई त्यही ढङ्गले नै रिसिभ गरेर निर्णयमा पुग्छ भन्ने मलाई लाग्छ। हामीले धेरै कुराहरू शङ्काको उहाँलाई लाभ पनि दिने हो, तर सचेतापूर्वक त्यसलाई हेर्ने पनि हो। त्यसकारणले हामीले अहिले आज महाधिवेशन प्रतिनिधिले बुझाउन खोज्नुभएको जुन विशेष महाधिवेशनको प्रस्ताव गरेर जुन डकुमेन्ट बुझाउन खोज्नु भएको थियो हस्ताक्षरसहितको, त्यो आज बुझाउन खोज्दै गर्दा केन्द्रीय समितिका तर्फबाट कार्यवाहक सभापतिले लिन आज आनाकानी गर्नुभयो। त्यसको पछाडि उहाँले केही तर्क दिनुभएको छ, त्यसलाई स्वीकार पनि भयो। मतलब यसै गरी अल्मल्याएर जाने हो कि भन्ने आशंका चाहिँ महाधिवेशन प्रतिनिधिको बिचमा आजै त्यहाँ सुरुवात भइसक्यो। त्यसकारणले हाम्रो जो साथीहरू त्यहाँ आउनुभएको छ पार्टीकै साथीहरू हो, यसलाई लिइदिनुहोस् भन्ने कुरा चाहिँ स्वयं अरू नेताहरूले पनि गर्नुभएको थियो, तर उहाँले पछि कन्भिन्स गर्ने प्रयास गर्नुभयो। त्यसमा सबै महाधिवेशन प्रतिनिधि ठिक छ, आजको एक दिन पार्टी सभापतिले आफ्नो सम्बोधन गरेर राखेको दिन ठिकै छ, अब भोलि ल्याउँला भन्ने भयो, किनभने भोलि केन्द्रीय समिति बैठक छैन, पर्सि केन्द्रीय समिति बैठक छ, त्यसलाई रिसिभ गरेपछि त्यसका आधारमा जाने भन्ने कुरा। तर आजको एउटा आशंका को चाहिँ वातावरण जुन किसिमले अहिले पछिल्लो समयमा चलिरहेका जुन छलफलहरू छन् ती छलफलहरूले के आशंकाको वातावरणलाई पनि बल नदिएको, बल नपुर्याएको होइन, त्यो वातावरण छ। तर त्यो भन्दै गर्दा तपाईँ आजको दिनको जुन माहौल छ र मानिसहरूले जसरी त्यसलाई रियाक्ट गरिरहेका छन् र त्यो रियाक्सन पार्टीको आन्तरिक जीवनमा पनि छ। त्यो आन्तरिक जीवनमा देखिरहेको त्यो जुन क्रिया प्रतिक्रियाहरू छ त्यसलाई पार्टी नेतृत्वले अथवा पार्टी नेतृत्वमा युवा त्यो तहमा पटक पटक रहेर नेतृत्व गरिसक्नुभएका व्यक्तित्वहरूले त्यसलाई त्यो ढङ्गले बुझ्नु भएन भने त्यसले एउटा अप्ठ्यारो अवस्था सिर्जना गर्न सक्छ, जुन हामीले पार्टी जीवनमा पटक पटक भोगेका छौँ र यो पटक पनि त्यो वेदनाबाट हामी जानुपर्ने हुनसक्छ। तर हामीलाई फेरि पनि के विश्वास छ भने अहिले जुन स्पिरिट साथीहरूले लिएर आउनुभएको छ, जुन स्पिरिटमा साथीहरू लागिरहनु भएको छ, त्यस कुरालाई नजरअन्दाज गरिने छैन। त्यो स्पिरिट अनुसार उहाँहरू पनि एउटा निर्णय गर्ने तहमा पुर्याउनु हुनेछ र त्यसलाई युवा त्यो गरेर गोलमटोल पारेर फेरि झुक्क्याउने अनि त्यसपछि त्यसै गरी लिएर जाने प्रयास उहाँहरूले गर्नुहुने छैन। खास गरी महाधिवेशन, विशेष महाधिवेशन भनेर साथीहरूले देशभरिबाट हस्ताक्षर सङ्कलन गर्नुभएको छ। त्यो हस्ताक्षर सङ्कलन गरेको कुरालाई नजरअन्दाज गर्ने, त्यसलाई अपमान गर्ने र त्यसलाई निस्तेज बनाउने बाटोतर्फ उहाँहरू लाग्नुहुने छैन। उहाँहरूले भनेअनुसार पार्टीको केन्द्रीय कार्यालयले निर्णय गरेर, केन्द्रीय समितिले निर्णय गरिदिएर विशेष महाधिवेशन ठाउँमा नियमित महाधिवेशन गर्ने भनेर निर्णय गर्यो भने त्यसमा पनि मान्न साथीहरू राजी हुनुहुन्छ। तर त्यसमा तयार हुनु भएन भने जुन दर्ता गर्न खोजिएको डकुमेन्ट छ त्यो डकुमेन्टका आधारमा विशेष महाधिवेशन मङ्सिर मसान्तभित्र गर्नुपर्छ भन्ने जोरदार माग छ। त्यो भएन भने त्यही विशेष महाधिवेशनलाई माग गरेर दर्ता भएको त्यही डकुमेन्टको आधारमा केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन मङ्सिरभित्र गर्ने गरी देशभरिबाट साथीहरू जम्मा हुनुभयो। किनभने 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले सिग्नेचर गरेर बुझाए हुन लागेको डकुमेन्ट छ। त्यो डकुमेन्टको मतलब नगर्ने हो भने त साथीहरू जम्मा हुनुहुन्छ, त्यहीँ आफ्नो अधिवेशन गर्नुहुन्छ, अधिवेशनले त्यहीँ नेतृत्व छान्ला, उनीहरूले नै त्यसपछि पार्टी कार्यालय चलाउला। यो अवस्था बन्ने अवस्थाबाट उहाँहरूले त्यसलाई अप्रिय लाग्न सक्छ, तर त्यसलाई अहिलेको एउटा सहजतापूर्वक एउटा बाटो दिनु भएन भने त्यो अप्रिय बाटोमा पनि जान सक्ने अवस्था हुन्छ। तर त्यो भनेको पार्टीमा त्यसले एक खालको के हुन्छ, त्यसले पार्टीमा विग्रहको अवस्था आउन सक्छ। त्यो विग्रहको अवस्था ल्याउन नदिन सबैले, कसैको चाँडै चाहिँ रियाक्ट गर्ने कुरा हुन्छ, कोही सम्हालेर बोल्छ, कोही बिस्तारै आफ्नो चाहिँ माहौल बनाउँदै बोल्ने होला। तर यो सन्दर्भमा पार्टीका देशैभरिका नेता कार्यकर्ताहरूको हतारो छ, यो विषयमा चाहिँ तत्काल निर्णय होस्, तत्काल सम्बोधन होस् र यही सम्बोधन भरेर जो महाधिवेशन मार्फत अथवा विशेष महाधिवेशन मार्फत जो नयाँ नेतृत्व आउँछ त्यसले अब पार्टीलाई ड्राइभ गरोस्, त्यसैले चुनावमा लिएर जाओस्। त्यसको प्रक्रिया के हो भन्ने कुराका सन्दर्भमा त्यो विशेष महाधिवेशन महाधिवेशन गर्दै गर्दा विशेष महाधिवेशनको अझ छोटो प्रक्रिया छ, त्यसमा उस भएन। तर विशेष महाधिवेशन आएर हामी प्रक्रियागत रूपमा तहगत रूपमा अधिवेशन गरेर जान्छौँ भने त्यसको कसरी प्रक्रिया छुट्याउने अथवा प्रक्रियालाई कसरी चाँडो गरेर जाने भन्ने कुराहरू होला। त्यो गर्ने प्रक्रियाबाट अगाडि बढ्यो भने मात्रै अहिलेको यो काङ्ग्रेसभित्रको यो समस्याहरू सम्बोधन होला, त्यसले देशलाई पनि निकास दिने बाटोमा जाला। होइन भने यसले समस्याहरू बढाउन सक्छ, समस्याहरू थप जटिल बनाउन सक्छ। पार्टी सभापतिले एक खालको ग्रेसफुल एक्जिट हुने बाटोमा उहाँले जसरी जानुभएको छ, त्यो एक्जिट हुने बाटोमा उहाँले त्यो सदाशयतापूर्वक आफ्नो राख्नु भएको छ। यद्यपि अहिलेको परिस्थितिलाई पनि उहाँले त्यो आत्ममूल्याङ्कन गर्नुभएको छ, त्यो आत्मसमीक्षा पनि छ, केही आफ्ना कुराहरू पनि राख्नुभएको छ। तर पार्टी सभापति त्यसरी निस्किँदै गर्दा फेरि त्यसमा अर्को मतलब त्यो बाटोमा रोडा हान्ने काम अथवा त्यो चाहिँ उस बिछ्याउने काम, ढुङ्गा बिछ्याउने काम अथवा त्यो बाटोमा चाहिँ अवरोध पार्ने काम चाहिँ केन्द्रीय समितिको कोही पनि व्यक्तिले, कोही पनि पदाधिकारीले कसैले पनि यो गर्दैन भन्ने विश्वास छ।